नमस्कार अनि स्वागत छ क्लास 12 को साथीहरूलाई। आजको भिडियोमा मैले chapter 11 development plan in Nepal ल्याएको छु। अब अलिकति हामीले बढी चाहिँ च्याप्टर 10सम्ममा बढी फोकस गर्ने, 11, 12, 13, 14 चाहिँ अलि त्यस्तो खासै फोकस नगर्दा पनि हुन्छ, अथवा छोटो टपिक छ, छोटो कन्टेन्ट छ, हामी सजिलै गर्न सक्छौँ। अनि 15 र 16बाट एउटा न्युमेरिकल सोध्छ, त्यो अब तपाईँको चोइसमा कुन सजिलो लाग्छ त्यो च्याप्टर प्र्याक्टिस गर्नुहोला। अब च्याप्टर 11 मा डेभलपमेन्ट प्लान इन नेपाल भन्ने टपिक छ। डेभलपमेन्ट प्लान भनेको चाहिँ विकासको लागि गर्ने प्लान हो, यो चाहिँ सरकारले गर्छ। अहिले तीन तहको सरकार छ, तीन तहको सरकारमा विभिन्न कार्यक्रम गरेर आफ्नो उद्देश्य हासिल गर्नेलाई नै डेभलपमेन्ट प्लान भनिन्छ। डेभलपमेन्ट प्लानिङ चाहिँ रसियाबाट 1928 मा सुरु भएको हो र नेपालमा चाहिँ 2013 विक्रमसम्म 2013बाट सुरु भएको हो। डेभलपमेन्ट प्लानिङ किन गरिन्छ भन्दाखेरि दिगो विकास, देशको दिगो विकास गर्नको लागि, आर्थिक विकास गर्नको लागि डेभलपमेन्ट प्लानिङ चाहिन्छ। अब यो लेसनमा अर्को इम्पोर्टेन्ट कन्टेन्ट छ current plan of Nepal. Current plan भनेको अहिले 16th plan चलिरहेछ, भर्खर सुरु भयो, 2024-25 देखि 2028-29 सम्म छ। यो अहिलेको करेन्ट प्लानको गोल के छ भन्दाखेरि good governance, social justice and prosperity भनेको असल शासन, सामाजिक न्याय र समृद्धि। अब यो गोल भयो भने चाहिँ अब अब्जेक्टिभ गुड गभर्नेन्सको एउटा अब्जेक्टिभ, त्यसपछि सोसल जस्टिसको अर्को अब्जेक्टिभ र प्रोस्पेरिटीको अर्को अब्जेक्टिभ हेर्नु पर्यो। अब हामीले अब गुड गभर्नेन्सको के छ, to establish good governance in the political, administrative, judicial, private and non governmental sectors. अब विभिन्न राजनीतिक रूपमा हुन्छ कि प्रशासनिक रूपमा हुन्छ कि न्यायिक रूपमा हुन्छ, अथवा सरकारी अथवा गैर सरकारी क्षेत्रमा असल शासन, राम्रो शासन चलोस् भन्ने छ। अर्को to establish social justice in health, education, employment, housing, security and public service delivery. पब्लिकलाई service पाउने बेलामा अथवा पब्लिकले सर्भिस पाउने बेलामा न्याय रूपमा सबैले सबै क्षेत्रको सर्भिस पाउन् भन्ने अर्को अब्जेक्टिभ। अर्को to achieve prosperity in human life and national economy. पहिला मान्छेको विकास होस्, पहिला जनता समृद्ध होस्, जनता समृद्ध भएपछि देश समृद्ध हुन्छ भन्ने कुरा चाहिँ यसको थर्ड अब्जेक्टिभ रहेको छ। अब यसको लागि स्ट्राटेजी के के गर्न सकिन्छ भन्दाखेरि प्रोडक्सन बढाउनु पर्यो, त्यसपछि विभिन्न समस्याहरू समाधान गर्दै प्रोडक्सन र प्रोडक्टिभिटीलाई फोकस गर्नु पर्यो। अर्को स्ट्राटेजी के छ, विभिन्न क्षेत्र नेपालमा अथवा कुनै पनि देशमा विभिन्न क्षेत्रमा पर्ने अब विभिन्न प्राइभेट, सरकारी अथवा विभिन्न सरकारको विभिन्न लेभलमा चाहिँ के गर्छ भन्दाखेरि दिगो विकास गर्नको लागि स्ट्राटेजी रणनीति बनाउनु पर्यो। अर्को छ टेक्नोलोजीहरू, नयाँ नयाँ टेक्नोलोजी युज गर्नु पर्यो, त्यसपछि वातावरणको पनि संरक्षण गर्नु पर्यो र रिस्क जोखिम पनि न्यूनीकरण गर्नु पर्यो। अर्को रणनीति के छ भन्दाखेरि नियम कानुनहरू पुरै रिसर्च गरेर अथवा खोज अनुसन्धान गरेर मात्रै नियम कानुनहरू पालन गर्नु पर्यो भन्ने कुरा चाहिँ अर्को स्ट्राटेजी रहेको छ। अब अहिले 16th plan भनेपछि योभन्दा अगाडिको प्लान 15th plan हो। General evaluation of past plan of Nepal भनेको चाहिँ अब योभन्दा अगाडि प्लानमा के के भयो भन्ने कुरा यो चाहिँ हल्का समराइज गरेको छ यहाँनिर। आर्थिक वृद्धि दर 9.6% राखेको थियो। कोभिड-19 भइदियो, कोभिड-19ले गर्दाखेरि अलिकति घटेर 2.6% मात्रै भयो आर्थिक वृद्धि। त्यसपछि नेगेटिभ ग्रोथ रेट भयो 2076-77तिर, जसले गर्दा पेन्डेमिक नै हो त्यतिखेर पनि मेन असर गर्ने। त्यसपछि पेन्डेमिक पछि हल्का आर्थिक वृद्धिले हल्का रूप लिन खोजेको थियो अथवा ट्र्याकमा आउन खोजेको थियो। पछि के भयो, रसिया युक्रेनको वार भयो, जसले गर्दाखेरि अलिकति असर चाहिँ फेरि गर्यो।
वारले पनि। त्यसपछि जति पर्सेन्ट बेरोजगारी घटाउने भन्ने कुरा थियो, त्यो पनि एचिभ हुन सकेन। त्यसपछि एग्रिकल्चर क्षेत्र अथवा प्रोडक्सन क्षेत्रतिर अलिकति इन्भेस्टमेन्ट कम भइदियो, तर सर्भिस सेक्टरमा इन्भेस्टमेन्ट बढी भइदियो। त्यो पेन्डेमिकमा, लकडाउनमा अथवा वारको बेलामा पनि अनलाइन रूपमा सर्भिस प्रोभाइड गर्नेहरूले पनि सर्भिस चाहिँ प्रोभाइड गर्ने सेक्टरहरू बढ्यो। त्यसपछि महँगी बढाउन चाहिँ अलिकति महँगी बढ्नलाई चाहिँ अलिक कन्ट्रोल गर्न सकियो हामीले अगाडिको प्लानमा। त्यसपछि अझै 9.5बाट 7.5सम्म पुग्ने लक्ष्य राखेको थियो महँगीको। एभरेज इन्फ्लेसन चाहिँ कति भयो? 4.2मा भयो एभरेजमा चाहिँ। त्यसपछि बर्थमा, त्यसपछि चाइल्ड मोर्टालिटी रेटमा, त्यसपछि एडोलसेन्स फर्टिलिटी रेटमा प्रगति देखियो। त्यसपछि भर्ना दरहरू भयो, बेसिक लेभल एजुकेसन 1देखि 8सम्मको, त्यसपछि इलेक्ट्रिसिटीहरू, सेफ ड्रिङ्किङ वाटरहरूमा चाहिँ राम्रै प्रगति भएको देखिन्छ। त्यसपछि महिलाको सहभागिता अलिकति घरभित्र र घर बाहिर पनि बढी देखियो पास्ट प्लानको कुरा गर्ने हो भने। अनि सरकारी क्षेत्रमा पनि 27.7%ले महिलाको सहभागिता देखियो। सिँचाइको क्षेत्र बढाइयो। त्यसपछि विभिन्न क्षेत्रमा अहिले विभिन्न क्षेत्रमा 77वटै जिल्लामा रोड ट्रान्सपोर्टेसन पुगेको छ र लगभग कम्युनिकेसन पनि व्यापक रूपमा नै पुर्याउन सफल भइयो। तर लास्टमा समराइज गर्दाखेरि चाहिँ जे होस् बनाएको प्लान अनुसार चाहिँ सक्सेस भयो, धेरै नै भयो, अलिअलि कम भयो, विभिन्न कारणले गर्दा कम भयो भन्ने कुरा चाहिँ यो अगाडिको पास्ट प्लानमा समराइज गर्न सक्छौँ। अब प्रोसेस, यहाँबाट अलिकति बढी इम्पोर्टेन्ट भनेको यही टपिक हो, process of plan formulation. Plan बनाउँदाखेरि के के प्रोसेस अपनाइन्छ भन्ने कुरा हो। फर्स्टमा त एक्जिस्टिङ सिचुएसनको स्टडी गर्नु पर्यो, योभन्दा अगाडि कस्तो भयो, के गरेका थियौँ, अवस्था कस्तो रह्यो। अब पास्ट सिचुएसन सबै स्टडी भइसकेपछि अब सेकेन्डमा प्रोसेसमा सेकेन्ड स्टेजमा अब्जेक्टिभ बनाउनु पर्यो। अबको 4 वर्ष के गर्ने, के के क्षेत्रमा बढी फोकस गर्ने, कतिसम्म गर्ने भन्ने कुरा चाहिँ अब्जेक्टिभ बनाउने कुरा हुन्छ सेकेन्ड स्टेपमा। त्यसपछि थर्डमा छ प्लान टार्गेट। अब चाहिँ त्यो हामीले बनाएको अब्जेक्टिभलाई एनी how target बनाउनु पर्यो, कतिसम्म चाहिँ हुनै पर्यो भन्ने टाइपको चाहिँ फिक्स टार्गेट चाहिँ फिक्स्ड अब्जेक्टिभ चाहिँ थर्ड स्टेपमा हुन्छ। अर्को छ सेकेन्ड लास्ट स्टेजमा अथवा स्टेपमा मोबिलाइजेसन अफ रिसोर्सेस। त्यो प्लान सक्सेस गर्नको लागि के के रिसोर्सेस चाहिन्छ, कहाँ कहाँबाट ल्याउनु पर्ने हो, के केले इन्भेस्ट गर्न सक्छ भन्ने कुरा चाहिँ अब रिसोर्सेसहरू सबै युटिलाइज गर्ने कुरा चाहिँ फोर्थ स्टेपमा हुन्छ। अनि लास्टमा त्यो हामीले बनाएको प्लान इम्प्लिमेन्ट गर्छौँ, लागू गर्छौँ र लागू गरेपछि फेरि 4 वर्षको अन्त्यमा हामी इभ्यालुएट गर्छौँ, हामीले बनाएको प्लान अनुसार, हामीले बनाएको अब्जेक्टिभ अनुसार सक्सेस भयो कि भएन भन्ने कुरा चाहिँ लास्ट स्टेपमा हामी गर्छौँ। यति नै छ क्लास च्याप्टर 11 को टपिक, कन्टेन्टहरू यति मात्रै छन्। तपाईँले अलिकति बढी फोकस चाहिँ यसमा प्रोसेसमा गर्नुपऱ्यो र अहिलेको करेन्ट प्लानमा अलिकति बढी गर्नुपऱ्यो। कहिलेकाहीँ 1 मार्कमा what is the goal of current plan of Nepal भनेर पनि सोध्न सक्छ, लेख्नुपर्छ हामीले good governance, social justice and prosperity भनेर। यति नै छ, टपिक सकिएको छ, कन्टेन्ट सकिएको छ, च्याप्टर 11 सकिएको छ। अर्को भिडियोमा हामी फेरि भेट हुने नै छौँ। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Thank you in advance.